हामी 1000 रुपियाँ ज्यालामा काम गरेका मान्छे अनि कहाँ नक्सा हेरेर कस्तो कुरा गर्नु तपाईँले?
होइन, नक्सा हेरेर बनाउनु पर्दैन।
होइन, कतिचोटि लाउनु भयो यो?
ऊ अङ्कललाई थाहा छ,
ज्याला पाए गर्नुहुन्छ।
ज्याला पाएर त म गर्छु।
होइन, कतिचोटि लाउनु भयो?
जाला पाए बाटोमा पनि घर बनाउने होइन, बाटोमा मेन रोडमा,
होइन, मलाई त ज्याला दियो भने यहीँ इँटा लगाएर लगाइदिन्छु।
दसैँ पनि आएछ होइन।
मेन रोडमा पनि बनाउने।
कुरो सोझो इमान्दार कुरै हो है, हुन्छ यो अब होइन, कागजी प्रक्रिया भन्ने कुरो घरबेटी।
यो सिधै कुरो, इमान्दार कुरा हो। म 1000 रुपियाँ मलाई चाहियो, म लगाइदिन्छु, इँटा ओसारेर लगाइदिन्छु कसम। तपाईँको नक्साको कुरा, तपाईँको एउटा कुरो सुन्नु, हामी काम गर्ने मान्छे हो।
ल तपाईँलाई त्यही भए ठिकै छ, बालेन जग्गा लगाएर रोडमा घर बनाउनु होइन, काम गर्ने भनेर भएन क्या, नक्सा हुनु पर्यो।
तपाईँले नक्सा कागज के कसो हो तपाईँले गर्नु हो।
अब घरबेटी आउनु पर्यो नि त, घरबेटी आउनु पर्यो नि।
तपाईँले लगायो भने चाहिँ 1000 रुपियाँ दिने मान्छे तपाईँले 1000 दिएपछि मैले गर्दिनँ, गर्छु,
अब अर्को घर भट्काउनु जाउँ भने हजार दिएर भट्काउनु जान्छ।
म भत्काउँछु।
अब यस्तो कुराहरू अब
तपाईँले पैसा दिएर तपाईँले कागजपत्र तपाईँले रेडी गर्नु पऱ्यो। त्यो मलाई त्यो मेरो टेन्सन होइन।
होइन, यो चाहिँ कतिचोटि बनाउनु भयो?
4 चोटि कि 5 चोटि भइसक्यो, अब 5 चोटि हुन्छ, अब 5 चोटि हुन्छ।
ए अब पाँचौँचोटि नै बनाउने रहर छ तपाईँलाई?
म त ज्याला पाएर त म त गर्छु, सिधै कुरा हो।
ल पाँचचोटि भयो भने त डोजर आइहाल्छ। अब के हो, अब यस्तो छ के कुरो गर्नु?
म ज्याला नाटक होइन, सही कुरा हो।
खै त घरबेटी, खै त घरबेटी
त्यो मलाई थाहा
यो त्यसो सामान लानै पर्यो।
के भन्नुहुन्छ उहाँले?
भएन। उहाँले मलाई जतिखेर पैसा भेटाएर दिन्छ, ल 1000 रुपियाँ काट्छ यसरी गर भने घर उसको हो, जग्गा उसको हो, मलाई थाहा भएन त्यो जग्गा कसको हो, नक्सा मलाई हेर्नु परेको छैन, इँटा बोक ढुङ्गा बोक
ए
अनि हतकडी लाग्यो भने नि हातमा, अब यसरी प्रहरीहरू आएछ त,
बस। एउटा कुरो है, हामी घरमा ज्यानी काम जाँदाखेरि कहिले पनि नक्सा हेर्दैन, नक्सा हेरेर काम गर्दैन हामी। मिस्त्रीले हेर्छ त्यो कुरो, त्यो मिस्त्रीले हेर्ने कुरा हो, हामीले हेर्दैनौँ।
हो हजुर
हामीलाई मिस्त्रीले ए ढुङ्गा बोक बोक्ने हो, इँटा ओसार ओसार्ने हो, त्यो घरको नक्सा के हो, घरको कस्तो बनाउट के हो मलाई थाहा भएन। सिधै कुरो यति हो।
कुरा त्यति हो। भनेपछि तपाईँलाई सिर्फ पैसा चाहियो, पैसा चाहिएपछि बाबुआमा नै बेच्ने हो कि क्या हो?
त्यस्तो कुरो चाहिँ नगरौँ है।
अनि के हो त?
म बाबुआमा कहाँ बेच्छु?
अनि हजुर, अनि श्रम बेच्यो भन्दा अर्का घर भत्काउने बाटो बाटोमा छ नि।
श्रम बेचेको मैले, श्रम बेचेको। त्यो सुन्नुहोस् एउटा कुरो, तपाईँ आफै पनि एउटा कुरो काम गर्ने भन्नुभएको छ,
ठिक छ। उहाँले भनेको सर, तपाईँले भनेको धेरै कुरा होइन, हामी भनेको श्रममा काम गर्ने हो होइन, पैसो हो, अब हामी नक्सा हेर्दै हिँड्ने होइन।
श्रम बेच्ने हो, बाबुआमामा नजाउँ है।
ठिक छ, तपाईँको कुरा ठिक छ। हजुरको नाम चाहिँ सर?
राजकुमार गुरुङ लमजुङ,
राजकुमार गुरुङ है। ए लमजुङको हो सर। ए
लोनको भनेपछि सिधा सिधै कुरो होइन त
होइन मैले गलत बोलेको छु भन्नु, श्रम बेच्ने हो, मेरो आफ्नो परिश्रम बेच्ने हो।
ठिक छ, होइन
बाबुआमा बेच्ने कुरो कहाँबाट आयो? बाबुआमा त अर्काले कुरा गर्दा नि रिस उठ्छ हौ।
है?
त्यही त, ठिक छ सर, ठिक छ। अब हजुर पनि सुन्नु न हजुर, अब यही क्षेत्रमा काम गर्नुहुन्छ भनेको कालीमाटी क्षेत्रमा बस्नुहुन्छ है,
आवेशमा नआउनु तपाईँ।
होइन
लामो टाइम भयो होला।
तपाईँले पुरै त्यस्तो गर्नुभयो कि आज, त्यही भएर
यस्तो सुन्नु, एउटा कुरो, म कालीमाटी बसोस् या बालाजुमा बसोस्, जहाँ पनि बसोस्, म श्रम बेच्ने, म
हजुर हो, जहाँसुकै बसे ठिक हो। अब होइन, मैले जोड्न आँटेको चाहिँ तपाईँ काठमाडौँमै हुनुहुन्छ।
आत्मा बेच्दिनँ, म बेच्दिनँ, श्रम बेच्ने हो बस, अरू केही पनि होइन।
हो ठिक छ।
बाबुआमातिर नजानु होला,
सरले बालेन साथ त चिन्नुहुन्छ है हजुर?
किन नचिन्नु?
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले जुन गर्नुभएको छ नि एकदम
ओहो ठिक छ
मलाई थाहा छ उहाँले गर्नुभएको छ।
अनि उहाँलाई सपोर्ट गर्ने मान्छे अनि यहाँ तपाईँले 7 चोटि बनाइदिएपछि
म डेली एउटा पत्रिका पढ्ने मान्छे हो।
हजुर, ठिक हो
पत्रिका जुन भयो भने नयाँ पत्रिका होस् या कान्तिपुर जो पनि पढ्ने मान्छे हो म।
हजुर,
उहाँले गर्नुभएको चाहिँ एकदम मेरो लागि चाहिँ बेस्ट हो।
ठिक छ है। के सुझाव दिनुहुन्छ उहाँलाई तपाईँ?
उहाँको लागि उहाँले जुन गर्नुभयो नि बेस्ट, म चाहिँ सल्युट गर्छु बस।
हजुर हजुर
अनि सल्युट गर्ने मान्छेले त उहाँले भत्काएको घरलाई फेरि बनाइदियो भन्छ
यही के सल्युट गर्नु के पुलिस हो र भने यसरी गर्नुपर्ने,
अनि
ठिक हो, ठिक हो।
मनले सल्युट गर्यो।
होइन, मनले सल्युट गरेको हुन्छ उहाँलाई सम्मान गरेपछि।
अर्को कुरो सर, हजुरले बनाएको जुन संरचना छ उहाँको बालेनकै टिमले भनौँ न उहाँले भत्काउनु भएको भनेको नक्सा पास पऱ्यो,
नै यस्तो म कसैको यताउता मलाई जसले ठेकदारले जे भन्थ्यो त्यो गरेँ बस।
ठिक हो। फेरि बना भने बनाउने हो, यही पनि भत्का भने भत्काउने हो होइन, पैसा चाहियो, श्रम अनुसारको पैसा चाहियो।
बनाउने हो, भत्काउने हो, पैसा मलाई पैसा चाहियो, तर घर परिवारतिर छोएर होइन, आफ्नो बल।
ठिक छ, ठिक छ, राम्रो हो होइन तपाईँलाई ल राम्रो छ है, ठिक छ, आफ्नो मजदुरीमा होइन त्यो राम्रो इमान्दार बोल्नुभएको, ल धन्यवाद है त।
हजुरहरूलाई पनि।
दर्शकवृन्द, यो अनाधिकृत भनिएको टहरा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 13 स्थित रहेको यो अनाधिकृत रहेको यसलाई टहरा भन्ने कि एउटा जस्ता हालिएको छ माथि र तल यसरी फलामको रेलिङहरू हालिएको अवस्था छ। यो करिब करिब घरै बनाउन लागेको भनिएको छ र यो अनाधिकृत रहेको छ, घरसँगै जोडिएर बनाइएको भनिएको छ। र यति बेला काठमाडौँ महानगरपालिकाको टोली, काठमाडौँ महानगरको टोली यति बेला तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो टहरालाई भत्काउन गइरहेको छ र डोजर ल्याउने भनिएको थियो, तर डोजर बाटोमा नछिरेका कारणले यति बेला अब मेसिन लगाएर यो टहरामा राखिएका फलामहरू काट्ने कार्य हुँदैछ, सुरु हुन गइरहेको छ। यहाँ तयारी हुँदै गरेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ अगाडि।
दर्शक, यो अनाधिकृत रूपमा बनाइएको भनेको संरचना, नक्सा पास बिना बनाइएको भनिएको संरचना यति बेला काठमाडौँ महानगरपालिकाको टोलीले यसरी ध्वस्त बनाएको अवस्था थियो र यति बेला काठमाडौँ महानगरपालिकाको टोलीले मेसिन लगाएर काटिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
सर मैले आएँ है।
हस् हस्, तपाईँ कहाँनिर हुनुहुन्छ? ए हो, डोजर गाडीभन्दा अलिकति अगाडि लेफ्टपट्टि छिर्ने बाटो छ भने त एउटा गल्ली हो, त्यो गल्ली नै गल्ली आउनु सिधै हो, त्यही गल्ली चाहिँ गल्ली आउनु न, ठ्याक्कै आइपुग्नुहुन्छ। खासै केही छैन, त्यो भएर चलिरह आउनु न, सोध्नु न त्यहाँ कसैलाई थाहा भइहाल्छ। डोजरहरूभन्दा थोरै अगाडि आएर लेफ्टपट्टि छिर्ने हो। सरी होला।
बनाएर यो नगरपालिका दुई।
तपाईँले यहाँ रिपोर्ट हाल्नुभयो होइन?
होइन, हामी छिमेकी हो, उहाँलाई सोधेको, मलाई त नक्सा पासको केही आएको छैन, छिमेकीलाई त सही गराउनु पऱ्यो। त्यही नभएर मैले सोद्धाखेरि उहाँले नक्सा पास गरेको छैन, वडामा गएर बुझ्दा नक्सा पास थिएन, मैले निवेदन हालिदिएको हो। अनि उहाँले असार 1 गते हालेको निवेदन जानुभयो असार।
भनेको तपाईँले चाहिँ कानुनीगत रूपमा तपाईँ जानुभयो, तपाईँ घर पनि छोयो यहाँ?
होइन, मेरो घर त सँगै हो, मलाई केही थिएन।
ए, तपाईँको घरमा टाँसेर उहाँहरूले त्यसो गर्नुभयो।
तासेर बनाएको मतलबै भएन नि, फारमा त बनाउनु पाएन नि नियमअनुसार। तासेर बनायो नबनायो, उसले पहिल्यै तासेर बनायो भए त हामीलाई त अब्जेक्सनै छैन नि त। जुन फार छोडेको ठाउँमा त वडाको इन्जिनियरसँग कुरा गर्दा पनि यसरी बनाउनु पाउँदैन भनेर उहाँले पनि रोके हो। अब उहाँ रातारात बनाउने
तैपनि तपाईँको घरको पनि त कम्पाउन्ड उहाँहरूले अलिकति मिचिनु भएको रहेछ नि त होइन?
होइन, मिचे छैन, हाम्रो वालसँगै बनायो हो, त्यस्तो छैन, केही छैन त्यस्तो।
ए छैन होइन? ओके। अनि यसरी जस्तो नक्सा बिना बनाइसकेपछि तपाईँले रिपोर्ट गर्नुभयो, उहाँहरू अहिलेसम्म पनि अस्ता
यो पनि बालेनजी आइसकेपछि नै मैले उहाँको कार्यकालमै नक्सा विपरीत बनायो भयो नि त। उहाँले त नक्सा नभएकोलाई भट्काइरहेको, बानेश्वरमा त्यत्रो घर भट्कायो। अब उहाँले त अब हेर्नुहोस्, अब दसैँमा यो ढलान गर्छ उहाँले, बिदा बेलामा एक हप्ता बिदामा त ढलान सिध्याउँछ होइन। अब त्यो बिदामा अब तपाईँको बिदा बिदामा शनिबार रक्षाबन्धन बिदा बिदा जुन जुन छ त्यही त्यही बेला बनाउने।
ए बिदा बिदामा ढलान गर्नुहुन्छ?
लास्ट छठ चाहिँ अस्ति घटस्थापनामा राखेको उसले
ओहो,
होइन। अब ऊ त भएन नि, मैले उसलाई सँगै बसेर यहाँ अर्को छिमेकीसँगै बसेर पनि कुरा गरेँ, ल होइन तपाईँ नक्सा पास गरेर बनाउनु, हाम्रो अब्जेक्सन छैन, तपाईँले 10 तल्लै बनाउनु, हामीलाई केही छैन।
भनेको महानगरलाई नटेरेको रहेछ होइन?
वडाले नटेरेको भयो, वडालाई टेरेर अब म महानगर जान्छु भनेर उहाँहरूले पनि अहिले टेरेर अब आउँछ पुलिसहरू आउँछ, एक दिन आउँछ, वेल्डिङ मेसिन लिएर जान्छ, ऊ फेरि लिएर आउँछ नगरपालिकाबाट वेल्डिङ मेसिन फेर्दा। अब त्यस्तो छ। अब कसलाई के भन्नु, अब हामी त खोइ अब पावरफुल हो कि के थाहा अब
भनेको ऊ अलिकति पावरफुल हो। तपाईँलाई के लाग्छ जस्तो यो अनुसारले घर बन्नु ठिक जस्तो लाग्छ तपाईँलाई?
होइन। हाम्रो मैले मामा तार समाउनु होइन, आफ्नो जग्गामा भनेपछि अब फार छोडेको हो, फार छोडेको ठाउँमा त बनाउनु मिल्दैन नि, मिल्छ?
बनेको छ के ठुलो कुरा हो, किन महानगरपालिकालाई भन्नु मिलेन?
त्यो त वडाले नक्सा पास गरेर बनाउनु दिनु भनेको छु, म त भनेको छु नि त उहाँलाई सँगै।
बालेनजी जस्तो एक्सन लिने मान्छे अहिले महानगरको प्रमुख छन् भन्ने थाहा पाउनु भएन रहेछ यहाँको?
म खोइ त्यो त थाहा पाएन, मैले त वडामा पनि गएर भने तपाईँले नगर्ने भयो म बालेनजी कहाँ जान्छु, मलाई मेरो निवेदनको जवाब तपाईँ लेख्नु सक्दैन भनेर लेख्नु, म जान्छु भनेर भनेर अहिले बल्ल तल्ल यति एक्सन भयो। असार 1 गतेदेखि आज कति भयो ल भन्नुहोस् तपाईँले, 3 महिना साढे 1 गते निवेदन राखेको, त्यो बेला यो पिलर मात्र राखेको थियो तलको।
ए तपाईँले असारमा यो रिपोर्ट गर्नुभयो,
अब हुँदा हुँदा अब शनिबार बिदामा राख्दा राख्दा यति भइसक्यो। अब भनौँ न भोलि त बिदाको दसैँ बिदामा त सबै सिधिन्छ नि, उसको सिधिँदैन? तपाईँ भन्नुहोस् न ल, हेर्नुहोस्।
त्यसपछि त तपाईँको घर पनि अँध्यारो हुने रहेछ।
अँध्यारो त मलाई हुँदैन, त्यो अँध्यारो बनाउनु कुरै भएन नि त है, होइन? त्यो अँध्यारो कुरै भएन, हाम्रो त मापदण्ड अनुसार बन्नु पऱ्यो, त्यति हो ल है।
त्यही त होइन, तपाईँलाई पनि असर त पऱ्यो नि भन्ने कुरा हो।
होइन, असर भने त अब माथिबाट सुरक्षाको लागि हुनसक्छ कि त्यो त त्यही हो।
हो त्यही भन्न खोजेँ, तपाईँको असुरक्षित हुनु।
यो घरको घरबेटीले चाहिँ केही पनि भन्नुहुन्न अहिले तपाईँहरूलाई?
के भन्छ उहाँले कुरा भएर उहाँले मैले नक्सा अनुसार बनाउनु भनेको, अब म बनाउँछु तपाईँ जहाँ जानुपर्छ जानु भनेपछि अब हामी त जानु पऱ्यो, अब के गर्ने?
यहाँको घरबेटीसँग तपाईँको कुरा भएको छैन पछिसम्म? अहिले तपाईँले महानगर प्रहरी ल्याउनु भएको छ भने थाहा छैन हुनु?
ए कतिचोटि आइसक्यो, अब ऊ यस्तो टोली त 10 चोटि आइसक्यो यहाँ, अब के गर्ने, धेरै होइन त। अहिले डिएसपी इन्सपेक्टर धेरै भएर अस्ति त 2 फुल्ली आउँथ्यो, त्यसै जान्थ्यो, एउटा दुइटा ह्यामर लिएर गयो, केही गर्दैन, के गर्ने ल।
अब त भत्किने भयो नि त, पक्का भयो नि त आज आएपछि।
अब खोइ अब डोजर आएको त्यो पनि भित्र पसेन, अब के गर्ने।
डोजर नछिरे पनि अब हातले भएन भत्किने।
ठिकै छ, अब त्यो त होइन, हामीले त होइन, उहाँले गलत बनाएपछि त त्यसको त गर्नु पऱ्यो नि।
होइन, यस्तो होइन, उहाँले असारमा निवेदन हाल्नुभयो, हामीले त्यही निवेदनको अनुसारले चाहिँ दुईचोटि मैले हाम्रो स्टाफ कर्मचारी चाहिँ पठाएर रोकेका थियौँ।
ए हजुर,
रोक्दाखेरि पनि उहाँले रोक्नुभयो, कति दिनसम्म रोक्नुभयो, फेरि पछि चाहिँ बिदाको दिन लगाएर चाहिँ उहाँले काम गर्नुभयो। काम गर्दा गर्दा फेरि उहाँले भन्न आइसकेपछि म आफै स्वयं आएर चाहिँ त्यो पोल भट्काउनलाई आफै बसेर काटाउन लगाएर काटिसकेपछि पनि उहाँले कतिसम्म काम गर्नु भएन। अब काम नगरिसकेपछि त्यतिकै भयो, अलमल भयो, अलमल अलमल भयो, फेरि 15-20 दिन एक महिनापछि चाहिँ फेरि काम सुरु गर्न थालेछ बिदाको दिनमा। अब हामीले के भन्नु, महानगरपालिकाले पटक पटक उहाँलाई बोलाउँदा पनि आउनुहुन्न, अब हामीले कसरी के गर्नु त ल।
तपाईँ एउटा यहाँको जनप्रतिनिधिको नाताले यस्तो तरिकाले घर बन्दाखेरि खास असर उहाँले चाहिँ अरू व्यक्तिहरूलाई पनि त पार्नुभयो नि। खाली जग्गा रह्यो भन्दैमा, आफ्नो जग्गा छ भन्दैमा नक्सा बिना यसरी टहराहरू निर्माण हुनु त राम्रो होइन नि, होइन?
एकदम एकदम होइन होइन, यो नक्सा बिना यसरी जबरजस्ती महानगरपालिकाले बोलाउँदा पटक पटक बोलाउँदा महानगरलाई नटेरी बनाउँछ भने त्यो भत्किन्छ हामीले, किनभने यो हाम्रो संरचना यो मिल्दै मिल्दैन। किनभने हामीले त्यत्रो पटक पटक वडामा बोलाइरहेको थियौँ, फोन उठ्दैन, फोन गर्दा फोन अफ गर्ने, यहाँ कति पटक हाम्रो नगर प्रहरी साथीहरू आउँदा पनि व्यवस्था गरिसकेपछि त यो भत्काउने नै हो।
उहाँहरू चाहिँ घरबेटी चाहिँ यहाँ बस्नु हुँदो रहेछ।
घरपेटी उहाँ यहीँ बस्छ भन्ने सुनेको छु, तर घरपेटी बस्दाखेरि चाहिँ एकछिन बस्ने एकछिन भाग्ने रहेछ कि उहाँहरू। अवैध संरचना बनाउने मान्छेहरू त डर हुन्छ, त्यही कारणले पनि भागे जस्तो लाग्छ मलाई महसुस चाहिँ।
ए यो खास भाडामा दिन खोज्नु भएको रहेछ बनाएर।
त्यो चाहिँ थाहा भएन, अब त्यो ठ्याक्कै थाहा नभएको कुरो चाहिँ मैले के भन्नु।
यो के ट्रस्ट बनाउनु लाग्यो हो कि यो घरै अर्को थप्न लाग्यो रहेछ?
अब यो देख्दाखेरि त हेर्नु यो घरै जस्तो संरचना देखियो, ट्रस जस्तो त देखेन, ट्रस माथि देख्यो, दुई तला चाहिँ रुमै बनाउने विचार गरे जस्तो लाग्यो मेरो विचारले चाहिँ।
तपाईँलाई जस्तो यस्ता खालका गतिविधिहरू हुँदाखेरि तपाईँलाई पनि एउटा अलिकति असर पर्ला, भोलि तपाईँको लागि एउटा भोट घट्ला, के के हुन्छ नि त, होइन? अब यो तर एक्सनमा त उत्रिनु भयो तपाईँ पनि।
होइन होइन, अवैध संरचना बनाएको चिजमा आफ्नो भोट सोट भन्ने कुरो होइन, सबैलाई सहयोग र साथ सहयोग गरेर जाने हो। अब संरचना अवैध बनाउने अनि मान्छेलाई समस्या पार्ने ठाउँ बनाएर चाहिँ हामीले उहाँलाई संरचना गरेर भन्ने कुरो चाहिँ भएन, त्यो चिज चाहिँ भत्काउनै लाग्नुपर्छ।
कतिपय चाहिँ भोट घट्छ, म यसरी एक्सनमा उत्रिन्न भनेर जनप्रतिनिधि बाहिर आएको देखिन्न नि।
होइन, त्यस्तो चाहिँ नभनौँ, सबैजना लगाइरहेछ आफ्नो ठाउँबाट। मेयर साहबले सुरु गरेको अभियानमा चाहिँ हामी सधैँ पनि साथ सहयोग छ र यो अभियान चाहिँ हामीले यो अवैधलाई चाहिँ जसरी पनि भत्काउने हो, यो त्यो भोट सोटको कुरो हुँदैन, हामीले भत्काउनु चाहिँ भत्काइहाल्छौँ,
बताउनुहुन्छ तपाईँहरू आफ्नो एक्सनलाई चाहिँ निरन्तर दिनुहुन्छ।
निरन्तर नै दिन्छौँ।
जस्तो यहाँ अब यो भत्काउनका लागि अब डोजर छिराउन सकिएन, अर्को डोजर ल्याउने कुरा भयो होइन, यो पनि एउटा उहाँहरूको एक्सनको कुरा रहला होइन।
हजुर
महानगर प्रहरीलाई पनि हामीले धेरै पटक पत्र काट्यौँ तर जानु भएन भनेर यहाँ जसले निवेदन गर्नुभयो उहाँले भन्नुभयो। आज बल्ल आउनुभयो डिएसपीहरू, नत्र नि एक फुली मात्रै आउने हेर्ने जाने मात्रै गर्नुभयो भन्नुभयो, यो सत्य हो?
होइन, त्यस्तो त होइन नि। अब एउटा कामको लागि डिएसपी एसपी जनप्रतिनिधि त्यो सबै आइराख्ने भन्ने होइन, हामीले स्टाफ बनाउनु। तर जनप्रतिनिधिको नाताले म चाहिँ 3-4 चोटि आइसकेको मान्छे हो। त्यो कारणले चाहिँ अब नगर प्रहरी आयो नआयो भन्ने चाहिँ मिलेन, उहाँहरू सधैँ पनि आइरहेछ। अब उहाँहरू आएर पटक पटक भनेर जाँदा पनि जबरजस्ती बनाउँछ त, त्यही भएर आज यो दिन आइपुग्यो हो नि।
जस्तो यहाँ 1-2 हजार खर्च गऱ्यो भने सट्ट काटिने चिज छ होइन, अब उहाँको घरलाई असर पर्ने गरी डोजर चल्छ, त्यो त उहाँले बुझ्नुपर्ने कुरा होइन र?
छ होइन, उहाँले एकदम अटेर गरेको कारणले नै यो समस्या दिन देखायो हो नि, नत्र त हामीले त त्यत्तिकै सहमति गराएर कसरी हुन्छ बनाऊँ भनेर हामीले वडामा त लगातार बोलाएको हो नि, तर वडामै आउँदैन त कसरी हामीले कुरो गर्नु त? एक पक्ष मात्र वडामा आइसकेपछि त हामीले गर्नु मिलेन, त्यो कारणले यो दिन देखायो हो।
ए भने दुई पक्ष नभएको हुनाले तपाईँले यो प्रक्रियालाई अगाडि बढाउन सक्नु भएन बिचमा, किनभने निवेदकको मात्रै कुरा आयो त्यहाँ।
हजुर हजुर हजुर, त्यही हो। अनि अर्को पक्षको पनि के रहेछ भन्ने त राय बुझ्नु पऱ्यो नि हामीले, त्यो कारणले बोलाएको, तर उहाँ उपस्थिति हुनु भएन।
पऱ्यो। तर नक्सा छैन भने तपाईँलाई थाहा भइसक्यो, यहाँ काट्न पर्ने फाल्न पर्ने भन्ने थाहा भइसकेपछि आउनुभयो तपाईँलाई अहिले।
त्यही कारणले चाहिँ अहिले भत्कम भनेर आएको हामी।
अब के भन्नुहुन्छ, तपाईँको मेयर यसरी एक्सनमा उत्रिरहनु भएको छ, तपाईँहरू जनप्रतिनिधिहरू पनि यसरी एक्सनमा उत्रिरहनु भएको छ, चाडपर्व नभनी, के भन्नुहुन्छ तपाईँका टिमहरूलाई?
होइन, एकदमै राम्रो काम, यो काम भनेको चाहिँ गर्नै पर्ने हो। यो काममा चाहिँ हाम्रो जहिले पनि साथ सहयोग हुनेछ। हामी जनप्रतिनिधिको नाताले मेयर साहब लागेकोमा यो बाटोमा हामी लाग्नेछौँ।
तपाईँ कुन पार्टीबाट जित्नुभयो?
म नेकपा एमालेबाट
यहाँको लगभग लगभग सबैको भोट तपाईँलाई राम्रोसँग आएको ठाउँ हो।
टिमै। हजुर, एकदमै एकदमै
ओके, तपाईँले आफ्नो भोट घट्छ भनेर काम गर्नु भएन, आफ्नो कार्य जुन राम्रो हुन्छ यहाँबाट चाहिँ अन्य जनप्रतिनिधिलाई पनि राम्रो हुन्छ भनेर काम गर्न थाल्नु।
छैन छैन त्यस्तो, एकदमै हामी काम गर्न आएको, कामै गर्नुपर्छ भन्ने कुरो हो। यो त्यो भन्ने व्यक्ति छुटाउँदैनौँ हामी।
ओके, हस्, thank you.